आजको यस क्लासेसमा रहेर मैले हजुरहरूलाई चाहिँ सार्वजनिक संस्थान भन्ने टपिकको दोस्रो च्याप्टरबाट प्र्याक्टिस गराउनेछु। हेर्नुहोस्, अब यो दोस्रो च्याप्टर पनि निकै नै महत्त्वपूर्ण छ। च्याप्टर 1मा चाहिँ तपाईलाई मैले चाहिँ डिटेलमा डिस्कसन गराएर प्र्याक्टिस गराएको हो भने यो दोस्रो च्याप्टरमा चाहिँ डाइरेक्टली प्र्याक्टिस सेसनतर्फ लैजानेछु। यदि तपाईहरू चाहिँ नयाँ हुनुहुन्छ, एकदमै फ्रेस हुनुहुन्छ, तयारी क्लासेस लिने सोच्दै हुनुहुन्छ भने नयाँ क्लासेस छ, हजुरले जोइन गर्न सक्नुहुनेछ। यो नम्बरमा सम्पर्क गर्ने अनि तयारी क्लासेस जोइन गर्ने है। यो प्रिटेस्ट एक्जाममा जसरी भए पनि पास हुनुपर्छ। चौथो पाँचौँ दुवैको फर्म भर्नु होला है। 12 पास गरेका विद्यार्थीले चौथो पनि मिल्छ, पाँचौँ पनि मिल्छ। तपाईँको चाहिँ 26 गतेसम्म फर्म भर्ने समय छ। हजुरले हेलचेक्राइ गरिदिनु भयो, फर्म भरिदिनु भएन है, तपाईँ परीक्षाको राम्ररी तयारी नगरेको हुनाले गर्दा फेल हुनुभयो भने यो 83मा आउने ब्याङ्कहरूको कुनै पनि भ्याकेन्सीमा अप्लाई गर्न पाउनुहुन्न। यो कुरा तपाईँले बुझ्नुहोस्, कुनै पनि ब्याङ्कको भ्याकेन्सीमा अप्लाई गर्न पाउनुहुन्न। त्यति मात्रै नभएर तपाईँको चाहिँ अन्य सङ्घ संस्थाहरूको पनि भ्याकेन्सीमा अप्लाई गर्न पाउनुहुन्न। मैले अघि पनि भने। अब तयारी क्लासेस जोइन गर्दा कति लाग्छ त सर खर्च भन्ने लाग्ला। हजुरले लेभल 4 को मात्रै लिने हो भने 1800 रुपियाँ हामीले तय गरिदिएका छौँ। लेभल 4 5 दुइटैको लिने हो भने हजुरको 2200 रुपियाँ लाग्छ। होइन सर म सँगसँगै एउटा ब्याङ्कको पनि लिन्छु भन्नुहुन्छ भने 4500 रुपियाँमा प्रिटेस्ट रिटर्न सबै पाउनुहुन्छ है। होइन सर म त लाइफ टाइम लिने भन्नुहुन्छ भने यो 10,000 को प्याकेज छ। हजुरहरू जोडिने हो भने जोडिन सक्नुहुनेछ। एकदमै नयाँ फ्रेस सेक्सनको क्लास हामीले भर्खरै सुरु गरेका छौँ। अझै पनि राम्रोसँग मेहनत गरियो भने पास गर्न सकिन्छ। तपाईँहरू तयारी क्लासेसमा जोइन हुँदै गर्दा हामीले चाहिँ अलरेडी हामीसँग सबै टपिकको यो लास्टमा पढाइसकेका कन्टेन्टहरू, रेकर्डेड नोट्सहरू, इक्जामका लागि प्र्याक्टिस सेसनदेखि लिएर सबै कुराहरू हाम्रो सफ्टवेयरमा छ। त्यो सबैको एक्सेस पाउनुहुन्छ। हजुरको जिरो लेभलदेखिको क्लास हुने कुरा त छँदैछ, सँगसँगै अलरेडी अघि पढेका कन्टेन्टहरू भइसकेपछि टाइम भएको विद्यार्थीहरूले चाहिँ त्यसलाई हेरेर पनि पढ्न मिल्यो क्या है। यदि तपाईसँग दिउँसोभरि नै समय छ हैन, थुप्रै समय छ भने त तपाईँले सबै टपिकको पढ्न मिल्यो नि त। सबै टपिकको चाहिँ रेकर्डेड नोट्सहरू, इक्जामहरू हाम्रो एपमा, हाम्रो सफ्टवेयरमा चाहिँ त्यहीँनिर हुन्छ, तपाईँले हेरेर पढ्न मिल्छ। त्यो एक्सेस पनि तपाईँहरूले पाउनुहुन्छ सुरुमै है, सुरुमै। अनि जिरो लेभलदेखिको क्लासेसमा बस्न पनि मिल्यो है, जिरो लेभलदेखिको क्लासेसमा बस्न पनि मिल्यो। ल, यति कुरा जानकारी गराउँदै मैले अब हजुरहरूलाई प्र्याक्टिस सेसनतर्फ लैजान्छु। आजको यस क्लासेसमा चाहिँ मैले हजुरहरूलाई सार्वजनिक संस्थान भन्ने टपिकको दोस्रो च्याप्टरबाट चाहिँ प्र्याक्टिस गराउने हो। हेर्नुहोस् है, सार्वजनिक संस्थान भन्ने टपिकको दोस्रो च्याप्टरबाट हेर्नुहोस् त। अब यो डिटेलमा जान सम्भवै छैन है, यो किनभने हामीले पेड क्लासेस चलाउने भएको हुनाले गर्दा अहिले हामी डिटेलमा जाँदैनौँ। आजको यो क्लासेसमा चाहिँ स्पेसल्ली यो च्याप्टरबाट पनि दुईटा क्वेसन सोधिन सक्छ है, दुईटा जति पर्न सक्छन्। यसमा सार्वजनिक संस्थानको वर्गीकरण हेर्नुपर्छ तपाईँहरूले। कर्मचारीको अवस्था, सबैभन्दा धेरै कर्मचारीहरू कुन सार्वजनिक संस्थानमा छ पछिल्लो तथ्याङ्क अनुसार, सबैभन्दा कम, सबभन्दा धेरै सार्वजनिक संस्थानहरू रहेको क्षेत्र, अनि त्यस्तै गरी 45वटा सार्वजनिक संस्थानहरूलाई कतिवटा क्षेत्रमा विभाजन गरेको छ, जस्तै औद्योगिक क्षेत्रमा कति, सबभन्दा धेरै कर्मचारीहरू अर्थात् तपाईँको चाहिँ सबैभन्दा धेरै सार्वजनिक संस्थानहरू रहेको क्षेत्र कुन हो, कम रहेको संस्थान कुन हो, यो सबैको बारेमा आजको यस क्लासेसमा हामीले डिस्कसन गर्नेछौँ है त। ल, अब मैले डाइरेक्टली प्र्याक्टिस सेसनतर्फ लैजान्छु। मैले भने यदि तपाईँले चाहिँ तयारी क्लासेस जोइन गर्ने हो भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले सबै कुराहरू पाउनुहुन्छ, सबै कुराहरू पाउनुहुन्छ है, सबै कुराहरू पाउनुहुन्छ। ल, अब हेर्नुहोस् त, यो पहिलो प्रश्नले के भन्दैछ भने नेपालमा सार्वजनिक संस्थानहरूलाई कति क्षेत्रमा विभाजन गरेको छ भनेर प्रश्न सोधे। हेर्नुहोस्, सार्वजनिक संस्थानहरूलाई कति क्षेत्रमा विभाजन गरेको छ है, नेपालमा सार्वजनिक संस्थानहरूलाई कति क्षेत्रमा विभाजन गरेको छ? 6 6 6, भेरी गुड हो। 45वटा सार्वजनिक संस्थानहरूलाई नेपालमा 6वटा क्षेत्रमा विभाजन गरेको छ है, 6वटा क्षेत्रमा विभाजन गरेको छ। त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ भने सबैभन्दा बढी सार्वजनिक संस्थान रहेको क्षेत्र कुन हो भनेर प्रश्न सोधे। हेर्नुहोस्, सबैभन्दा बढी धेरै सार्वजनिक संस्थानहरू कुन क्षेत्रमा राखिएको छ अरे है। 45वटा सार्वजनिक संस्थानहरूलाई 6वटा क्षेत्रमा राखिएको छ हैन, त्यहाँनिर वर्गीकरण गरिएर तपाईँको चाहिँ राखिएको छ। तपाईँले अर्को के पनि जान्नु होला भने कुन मन्त्रालय अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू पर्छन्, अर्थ मन्त्रालयको अन्डरमा कति पर्छन्, शिक्षामा कति पर्छन्, स्वास्थ्यमा कति पर्छन्, तिनी कुराहरू पनि जान्ने है, जान्ने, हेलचेक्राइ गर्ने होइन। परीक्षा बिग्रियो भने सकियो है, यसपालि हेरेरै बस्ने हुन्छ, भ्याकेन्सी आउँछ हेरेरै बस्ने हुन्छ। फेरि 12 ब्याचलरको डकुमेन्टले केही गर्नेवाला छँदै छैन, यो अनिवार्य भएको छ, अनिवार्य। अनि तपाईँको ब्याङ्कहरूको छुट्टै फेरि प्रिटेस्ट दिइराख्नु पर्दैन, डाइरेक्ट तपाईँको चाहिँ फर्म भर्ने, रिटर्नको परीक्षा दिने, पास भयो भने ब्याङ्कमा गएर सरलगै काम गर्ने, त्यति नै हो। सरलग सरलग एक महिनापछि स्यालेरी आउन सुरु गरिहाल्छ, खातामा ट्वाङ्ग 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 बज्न सुरु गरिहाल्छ। त्यसैले गर्दा सिरियस भएर पढ्नुहोस्, सकिन्छ, असम्भव भन्ने कुरा केही पनि छैन। हेर्नुहोस् त, सबैभन्दा बढी सार्वजनिक संस्थान रहेको क्षेत्र कुन हो भनेर सोध्दैछ। सेवा क्षेत्र, औद्योगिक क्षेत्र, वित्तीय क्षेत्र, सामाजिक क्षेत्र। कुन क्षेत्रमा चाहिँ बढी सार्वजनिक संस्थानहरू रहेका छन् भने हेर्नुहोस्, कुन क्षेत्रमा बढी सार्वजनिक संस्थानहरू रहेका छन्? छिटो छिटो भन्नुहोस् त। जति छिटो भन्नुभयो छिटो त्यति धेरै क्वेसनहरू प्र्याक्टिस गर्न सकिन्छ है। भन्न चाहिँ सबैले भन्नुहोला है, सबैले प्र्याक्टिस गर्नुहोला। 11वटा छन्, 11 सेवामा 11वटा छन् भन्नुभएको छ। हो, 11वटा सार्वजनिक संस्थानहरू सेवा क्षेत्रमा छ है, 11वटा सार्वजनिक संस्थानहरू सेवा क्षेत्रमा छ। त्यस्तै गरी म अर्को प्रश्न देखाउँछु, सबैभन्दा कम। अघि हामीले धेरै हेरेका छौँ भने अब कम। यो प्र्याक्टिस सेसनको क्लासेसले पनि केही न केही हदसम्म तपाईँलाई सहयोग चाहिँ गर्छ। तयारी क्लासेस जोइन गरेकालाई निकै हेल्प गर्छ। एउटा लेभल तपाईँको तयारीको एउटा लेभल बनिसकेको छ भने हेल्प गर्छ। अब जिरो लेभलको विद्यार्थीलाई चाहिँ यसले त्यति धेरै सहयोग नगर्ला, किनभने आइडियै हुँदैन है, आइडियै हुँदैन कसरी जाने, के के पढ्ने, कसरी पढ्ने, त्यो आइडियै नभएकोलाई चाहिँ यो प्र्याक्टिस सेसनले मात्रै त्यति बेटरली काम गर्छ जस्तो मलाई लाग्दैन है। तपाईँले जहाँबाट भए पनि तयारी क्लास लिनु होला, जहाँबाट लिए पनि हुन्छ है, जहाँ सस्तो छ, राम्रो पढाइ हुन्छ त्यहीँबाट लिने है। अब तपाईँको यही सक्सेस एकाडेमीबाट लिनुपर्छ भन्ने छैन। ओहो अन्यत्र त अलि सस्तो छ सर, यस्तो छ उस्तो छ भन्ने लाग्ला। यसबाट प्रेम सरबाट क्लास पाउनुहुन्छ, अन्यत्रबाट कसबाट पाउने हो थाहा छैन है। तपाईँलाई जहाँ चित्त बुझ्छ, जसले पढाएको मनपर्छ, जहाँ थोरै तपाईँको चाहिँ फी छ त्यतैबाट लिए पनि भयो। तर तयारी चाहिँ गर्नुहोस्, सिस्टमेटिक ढङ्गले तयारी गर्नुहोस्, सिस्टमेटिक ढङ्गले तयारी गर्नुहोस्। यो क्वेसनले के भन्यो भने कम सार्वजनिक संस्थान रहेको क्षेत्र, कम सार्वजनिक संस्थान, जनोपयोगी क्षेत्र, व्यापारिक क्षेत्र, वित्तीय क्षेत्र, सामाजिक क्षेत्र। कुन होला? कुन होला? व्यापारिक क्षेत्र। प्राय सरकारले व्यापार गर्दैन है, धेरै कम गर्छ। 4वटा मात्रै सार्वजनिक संस्थानहरू रहेका छन् व्यापारिक क्षेत्रमा है। व्यापारिक क्षेत्रमा 4वटा मात्रै व्यापार गर्ने उद्देश्यले स्थापना भएका सार्वजनिक संस्थानहरू जम्मै 4वटा छन् भन्ने बुझ्नुहोस् न, त्यसरी बुझे पनि हुन्छ। अब अर्को प्रश्न हेर्नुहोस्, यो के सोध्यो भने नेपाल स्टक एक्सचेन्ज लिमिटेड सार्वजनिक संस्थानको कुन क्षेत्र अन्तर्गत पर्छ? हेर्नुहोस् है, नेपाल स्टक एक्सचेन्ज लिमिटेड 45वटा सार्वजनिक संस्थान छन् नि, 6वटा क्षेत्रमा विभाजन गरेका छ नि। जस्तै सेवा क्षेत्रमा कुन कुन पर्छन् भनेर पनि जान्नु पर्यो क्या है। विद्युत प्राधिकरण कुन क्षेत्रमा पर्छ, त्यस्तै गरी ब्याङ्कहरू कुन क्षेत्रमा पर्छन् हैन, नेपाल टेलिकम कुन क्षेत्रमा पर्छ हैन, र यिनी कुराहरू पनि तपाईँले जान्नुपर्छ। त्यस्तै गरी स्टक है, नेपाल स्टक एक्सचेन्ज लिमिटेड सार्वजनिक संस्थानको कुन क्षेत्र अन्तर्गत पर्छ भनेर प्रश्न सोध्दैछ। ल भन्नु सबैजनाले सेवा क्षेत्र, सामाजिक क्षेत्र, वित्तीय क्षेत्र, जनोपयोगी क्षेत्र। कोसिस है, कोसिस गर्नुहोला, कोसिस गर्नेहरू सफल हुन्छन्। हेर्नुहोस् है, पढ्ने क्रममा, तयारी गर्ने क्रममा नैराश्यता आउँछ, त्यो स्वाभाविकै हो। त्यसलाई तपाईँले चाहिँ सामान्य रूपमा लिइदिनुहोस्। आउँछ, पढ्दै गर्दा तपाईँको केही कुराहरू अप्ठ्यारो होला, कुनै टपिक गाह्रो होला है, अझ सेल्फ स्टडी गर्दै गर्दा त धेरै नै आउँछ, अन्धाधुन्दै हुन्छ। हेर्नुहोस्, यति ठुलो बुक हुन्छ, कहाँबाट जाउँ कहाँबाट जाउँ। अब तपाईँको भूगोलहरू त्यहीँ हराउने जस्तो छ, इतिहासहरू त्यहीँ हराउने जस्तो छ, आर्थिक पक्ष र विकासहरू त्यहीँ हराउने जस्तो छ, अन्तर्राष्ट्रिय सङ्घ संस्था त्यहीँ हराउने जस्तो छ होइन, हराइन्छ है। त्यही भएर तपाईँको चाहिँ बाटो देखाउने है, बाटो देखाउने टिचर भयो भने अलिकता केही सजिलो चाहिँ हुन्छ। पढ्नु त छ तपाईँले, तर सजिलो तरिकाले पढ्न तपाईँलाई सजिलो हुने कुरा भयो। वित्तीय क्षेत्र, वित्तीय क्षेत्र, वित्तीय क्षेत्र भन्नुभएकाले मिलाउनु भएको छ। त्यस्तै गरी म अर्को क्वेसन्स देखाउँछु। यो क्वेसनले के भन्यो भने विद्युत प्राधिकरण सार्वजनिक संस्थानको कुन क्षेत्र अन्तर्गत पर्दछ भनेर प्रश्न सोध्दैछ। विद्युत प्राधिकरण है, विद्युत प्राधिकरण भनेको एनइए भन्छ क्या, एनइए है। तपाईँहरूको पनि धेरैको सपनाको हो, यो सपनाको संस्थान हो। तपाईँले यसमा काम गर्न खोज्नुहुन्छ हैन, यसमा जागिर खाने तपाईँको पनि इच्छा छ। यो एनइएमा है, यो एनइएमा एनइए कुन क्षेत्र अन्तर्गत पर्छ भने हेर्नुहोस्, विद्युत प्राधिकरण कुन क्षेत्र अन्तर्गत पर्छ? सिम्पल छ हेर्नुहोस्, यो कसरी सिम्पल छ भने विद्युत तपाईँ हामी जनताले चाहिँ उपयोग गर्छौँ, हो कि होइन? विद्युत तपाईँ हामी जनताले उपयोग गर्छौँ भने यो केमा पर्यो त भने जनोपयोगीमा पर्यो।
है। जनोपयोगीमा पर्यो कि परेन? विद्युत तपाईँ हामीले उपयोग गर्नका लागि सरकारले बनाएको हो है। विद्युत प्राधिकरणको स्थापना गर्यो, विद्युतहरू चाहिँ तपाईँको चाहिँ सिस्टमेटिक ढङ्गले प्रसारण गर्नका लागि सरकारले संस्था खोल्यो है। यो हो विद्युत प्राधिकरण। विद्युत प्राधिकरण चाहिँ जनोपयोगी क्षेत्रमा पर्दो रहेछ भनेर बुझ्नु पर्यो। 5वटा छन् है। जनोपयोगी क्षेत्रमा चाहिँ कति सार्वजनिक संस्थानहरू रहेका छन् भनेर सोध्यो भने 5वटा, यी 5वटा नेपाल खानेपानी संस्थान, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी, नेपाल विद्युत प्राधिकरण भयो, विद्युत उत्पादन कम्पनी लिमिटेड। हेर्नु त, 5वटा सार्वजनिक संस्थानहरू जनोपयोगी, जनताले उपयोग गर्ने संस्थानमा पर्दो रहेछन् भनेर बुझ्नु पर्यो। अनि त्यस्तै गरी म अर्को क्वेसन्स देखाएँ, नेपाल सरकारको सबैभन्दा कम स्वामित्व भनेको लगानी क्या, कम स्वामित्व सेयर भन्छ नि, सबैभन्दा कम स्वामित्व लगानी रहेको सार्वजनिक संस्थान कुन हो भने हेर्नुहोस् है, कुन संस्थानमा नेपाल सरकारको सबभन्दा कम छ क्या? यो 100% मध्ये सरकारको लगानी सबभन्दा कम भएको सार्वजनिक संस्थान 45वटामा है। यो फेरि 45वटा सार्वजनिक संस्थान मध्ये, 45वटा सार्वजनिक संस्थान मध्ये कुन चाहिँ सार्वजनिक संस्थानमा नेपाल सरकारको सबैभन्दा कम लगानी रहेको छ? कम लगानी रहेको छ भन्नुहोस्, कम लगानी रहेको छ, जान्नुपर्छ है। एकदम इम्पोर्टेन्ट क्वेसन हो, हेर्नुहोस् यो त है, यो त धेरै नै इम्पोर्टेन्ट क्वेसन हो है। तपाईँ हामीले के पढेको हो भने 51% देखि है 100% सम्म सरकारको लगानी छ भने त्यसलाई सार्वजनिक संस्थान भन्थ्यौँ भनेर पढायो नि। तर त्योभन्दा कम सरकारको लगानी भएका सार्वजनिक संस्थानहरू पनि छन्। भन्नुको मतलब नागरिक लगानी कोष है, नागरिक लगानी कोष है, नागरिक लगानी कोष। म फेरि रिपिट गर्दैछु, नागरिक लगानी कोषमा सरकारको जम्मा है, जम्मा 23.34% मात्रै लगानी छ। हेर्नुहोस्, सरकारको लगानी यति छ नागरिक लगानी कोषमा। यो पर्सेन्टेज पनि पढ्नु है हजुर, यो पनि पढ्नुहोस्, एकदम इम्पोर्टेन्ट छ एकदमै। सरकारको लगानी यति नै हो सरकार, अरू सबै तपाईँको चाहिँ प्राइभेट सेक्टरको लगानी छ, निजी क्षेत्रको लगानी छ। सरकारको सबभन्दा कम लगानी भएको सार्वजनिक संस्थान कुन रहेछ? नागरिक लगानी कोष है, नागरिक लगानी कोष। ठिक छ, नागरिक लगानी कोष क्लियर छ? केही कन्फ्युजन भयो र? केही कन्फ्युजन भयो र? अनि दोस्रो कम सरकारको लगानी भएको पनि एउटा संस्थान छ, त्यो पनि जानिराख्नुहोस्, टिप्नुहोस् न है, टिप्नुहोस् त, म भनिदिन्छु, टिप्नुहोस्। दोस्रो कम है, दोस्रो कम भनेको सरकारको जम्मा 23.95% है, 23.95% लगानी भएको सार्वजनिक संस्थान पनि छ है। 23.95% सरकारको लगानी भएको, सरकारको लगानी भएको, इन्भेस्टमेन्ट भएको अथवा तपाईँको सेयर रहेको सार्वजनिक संस्थान। यसको नाम चाहिँ खास के हो भने आर्थिक विकास केन्द्र भन्छ क्या है, राष्ट्रिय उत्पादकत्व है, राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र भन्छ हो। यो जुन तपाईँको राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्रमा सरकारको लगानी 23.95% रहेको छ। दोस्रो कम है, दोस्रो कम सरकारको लगानी भएको संस्थान यो हो है, बुझिराख्नु होला। अब त्यही क्वेसन नै हो यो। अनि त्यस्तै गरी अर्को प्रश्न मैले अघि सुरुमा पनि भने, यो च्याप्टरमा चाहिँ हजुरले कर्मचारीको वर्तमान अवस्था चाहिँ हेर्नुपर्छ है, पछिल्लो तथ्याङ्क। तपाईँलाई यदि यी तथ्याङ्कहरू केही डाउटफुल भयो अथवा डाउट लाग्यो भने तपाईँले यो जुन अर्थ मन्त्रालयको वेबसाइटमा गएर हेर्न मिल्छ है, यो सर्वेक्षणहरू हेर्न मिल्छ मजाले, समीक्षा है 2083 समीक्षा भनेर खोज्नुभयो भने त्यहाँनिर भेटिन्छ, हेर्नु होला। अब यो क्वेसनले के भन्यो भने हाल 45वटा सार्वजनिक संस्थानहरूमा कति कर्मचारी छन् गरे, कति कर्मचारी है, कति कर्मचारी है, कर्मचारीहरू कति छन् भनेर सोध्दैछ। ल कोसिस गरौँ हजुर, कोसिस गरौँ, यो जान्नुपर्छ है, अब जान्नुपर्छ, यो पनि जान्नुपर्छ। 28,352, 30,352, 32,352, 35,352। मैले भने नि हजुरले तयारी क्लासेस जोइन गरेपछि हामीसँग सम्पूर्ण टपिकहरूको सबैभन्दा पछिल्लो पटक पढाएको रेकर्डेड नोट्सहरू, रेकर्डेडहरू, इक्जामहरू, क्वेसन प्र्याक्टिसदेखि लिएर सबै हाम्रो सफ्टवेयरमा हुन्छ। तपाईँलाई हामीले त्यहाँनिर जोइन गरिसकेपछि त्यहाँ जोइन गर्छौँ है, क्लासेस तयारी क्लास जोइन गरिसकेपछि। अनि त्यसबाट तपाईँसँग दिउँसोमा टाइम छ, धेरै समय दिन सक्नुहुन्छ भने मजाले पढ्न मिल्यो क्या है, मजासँग पढ्न मिल्यो है, मजासँग। 98 662 11 440 है, 440। अनि तपाईँको 0 लेभलदेखिको क्लास पनि छ, फेरि कन्टिन्युसली तपाईँको सुरुबाट पढ्दै गए पनि भयो, लाइभ क्लास कन्टिन्युसली पढ्दै गए पनि भयो, तिनी रेकर्डेडहरू हेर्दै गए पनि भयो। जस्तै हजुरको सार्वजनिक संस्थानको मैले चाहिँ तपाईँको 8 दिन है राम्रोसँग मैले चाहिँ सबै केही पनि नछुटाइकन राम्ररी पढाएर प्र्याक्टिस गराएर लगभग 8 दिन हो कि 9 दिनमा सकाएको छ, त्यो सबै हेर्न मिल्यो है। त्यो यसरी तपाईँको क्वेसन मात्रै प्र्याक्टिस गरायो होइन, पहिला डिटेलमा पढ्ने, ट्रिकबाट बुझ्नुपर्ने कुराहरू ट्रिकबाट बुझ्नु पर्यो, सम्झिनु पर्ने कुराहरू सम्झिनु पर्यो, तपाईँको चाहिँ आन्सरबाट बुझ्ने कुराहरू आन्सरबाट बुझ्नु पर्यो है। अनि तपाईँको चाहिँ रट्नुपर्ने कुराहरू रट्नु पर्यो। त्यो सबै सिकाएको 8वटा जति क्लास, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको 8 6-7वटा क्लासेस हो, त्यो हाम्रो चाहिँ टक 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 छुट्याएर राखेको हुन्छ, त्यसरी तपाईँले हेर्न मिल्छ है। ल 30,300 कति भन्नुभयो? 30,352 भन्नुभयो हो, 30,352 भन्नुभयो हो, 30,352, 30,352, 30,352 भन्दै हुनुहुन्छ। मैले भने नि फी हजुरको 1800 रुपियाँ चौथोको मात्र लिँदा, दुइटैको लिँदा 2200 रुपियाँ, अथवा पाँचौँको मात्र लिँदा पनि 2200 परिहाल्छ। एउटा सँगसँगै ब्याङ्कको पनि जोइन गर्छु भन्नुहुन्छ भने 4500 रुपियाँ। लाइफ टाइम नाम ननिस्किँदासम्म फुल प्रिटेस्ट रिटर्न सबै परेको छ हजुरको कति पर्छ भने 10,000 रुपियाँ है। अब हेर्नुहोस् त यो प्रश्नले के भन्यो भने हाल सबैभन्दा बढी कर्मचारी रहेको सार्वजनिक संस्थान कुन हो भनेर प्रश्न सोध्दैछ। बढी कर्मचारी रहेको सार्वजनिक संस्थान। अब हजुरलाई के सोध्यो भने सबैभन्दा बढी कर्मचारीहरू रहेको सार्वजनिक संस्थान नेपाल विद्युत प्राधिकरण। जान्नुपर्ने क्वेसन हो यो पनि, पढ्नै पर्ने, प्र्याक्टिस गर्नै पर्ने, जान्नै पर्ने, सिक्नै पर्ने क्वेसन हो है। नेपाल विद्युत प्राधिकरण, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल टेलिकम, नेपाल आयल निगम। भन्नुहोस् यसको सही उत्तर के हुन सक्ला? यसको सही उत्तर के हुन सक्ला? पक्कै पनि एनइए, एनइए भन्दै हुनुहुन्छ है, एनइए अर्थात् नेपाल विद्युत प्राधिकरण भन्दै हुनुहुन्छ, नेपाल विद्युत प्राधिकरण भन्दै हुनुहुन्छ। एकदमै राइट आन्सर। कति छ थाहा छ? 8773 जना कर्मचारीहरू छन् हेर्नुहोस् है, 8773 जना कर्मचारीहरू रहेका छन्। यसमा तपाईँले यो कुरा पनि जानिराख्नुहोला है, जानिराख्नुहोला, सोधिन सक्छ। त्यस्तै म अर्को क्वेसन देखाउँछु। अघि हामीले हेरेको चाहिँ सार्वजनिक संस्थान हो 45वटा। अब यसले के सोध्यो भने यो जुन 45वटा सार्वजनिक संस्थानहरूलाई 6वटा क्षेत्रमा विभाजन गरेको छ है। यो 45वटा सार्वजनिक संस्थानहरूलाई चाहिँ तपाईँको 6वटा क्षेत्रमा विभाजन गरेको छ। हेर्नुहोस् है, विभाजन गरेको छ, हेर्नुहोस् त, विभाजन गरेको छ। यसमध्ये 6वटा क्षेत्रमध्ये सबैभन्दा धेरै कुन सार्वजनिक संस्थानमा चाहिँ कर्मचारीहरू रहेका छन् भन्यो क्या। यो 6वटा क्षेत्रमध्ये कुन चाहिँ क्षेत्रमा है, 6वटा क्षेत्रमध्ये कुन चाहिँ क्षेत्रमा हजुरको सबभन्दा धेरै कर्मचारीहरू रहेका छन् भनेर सोध्दैछ। सबैभन्दा धेरै कर्मचारीहरू रहेको क्षेत्र कुन हो? कुन हो? जनताले उपयोग गर्ने क्षेत्र, जनोपयोगी क्षेत्र है। जनोपयोगी क्षेत्र कति छन्? जनोपयोगी क्षेत्रमा कति छन् कर्मचारी थाहा छ? 12,963 जना तपाईँको है, 12,963 जना। हेर्नु त, 12,963 जना कर्मचारीहरू रहेका छन् है। यो कुरा पनि हजुरले पढ्नु पर्यो, जान्नु पर्यो। ट्याक्क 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 तपाईँको सेलेक्सन गरेर पढ्ने हो क्या, अन्धाधुन्दा पढ्ने नै होइन नि है। यति थोरै समय छ है, यति थोरै समय छ, ट्याक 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 सबै टपिकको। इतिहास पनि निकै सजिलो छ, भूगोल पनि एकदमै सजिलो छ है। अनि तपाईँको सबभन्दा अप्ठ्यारो भनेको त्यही त हो, त्यो पनि निकै सजिलो छ, हेर्नुहोस् निकै सजिलो है। ल त्यस्तै गरी नेपाल सरकारको सबैभन्दा धेरै स्वामित्व रहेको सार्वजनिक संस्थानको क्षेत्र कुन हो भनेर प्रश्न सोधे। हेर्नुहोस्, नेपाल सरकारको सबैभन्दा धेरै स्वामित्व रहेको सार्वजनिक संस्थानको क्षेत्र, सरकारको स्वामित्व धेरै, यो 100% मध्ये 100% नै सरकारको स्वामित्व रहेको क्षेत्र कुन हो है? 100% नै सरकारको स्वामित्व रहेको क्षेत्र सामाजिक क्षेत्र, सामाजिक क्षेत्र, सामाजिक क्षेत्र है। अरू क्षेत्रमा अलिक कम कमै छ सरकारको स्वामित्व, सामाजिक क्षेत्रमा चाहिँ सरकारको स्वामित्व, सामाजिक क्षेत्रका जति पनि सार्वजनिक संस्थानहरू छन् ती सबैमा 100, 100, 100% चाहिँ सरकारकै स्वामित्व छ क्या है। बुझ्नुभयो मैले भन्न खोजेको कुरा? बुझ्नुभयो नि? ल त्यसो भए धेरै स्वामित्व रहेको चाहिँ सरकारको स्वामित्व रहेको क्षेत्र चाहिँ सामाजिक क्षेत्र रहेछ है। यसमा चाहिँ तपाईँको 100% सरकारको स्वामित्व रहेछ है। यसमा चाहिँ तपाईँको सरकारको 100% स्वामित्व रहेछ भने सबभन्दा कम भन्यो, हेर्नु त, सबभन्दा कम कुन क्षेत्रमा रहेको छ त? सबैभन्दा कम कुन चाहिँ क्षेत्रमा सार्वजनिक संस्था, कुन चाहिँ क्षेत्रमा सरकारको लगानी छ अथवा सरकारको स्वामित्व छ भन्ने प्रश्न।
धेरै त अब तपाईँको सामाजिक क्षेत्रमा भइहाल्यो 100%, अब कम है, कम कम बुझ्नुभयो। अब हामीले अघि 45वटा सार्वजनिक संस्थान मध्येको सबभन्दा कम लगानी भएको सार्वजनिक संस्थान हेरिरहेको थियौँ भने अब क्षेत्र हेर्नुपर्छ क्या। क्षेत्र कुन क्षेत्रमा छ, कुन क्षेत्रमा ल भन्नुहोस् त? वित्तीय क्षेत्रमा हो, वित्तीय क्षेत्रमा हो, गुड। वित्तीय क्षेत्रमा हजुरको चाहिँ 64.41% रहेको छ। हेर्नुहोस्, सरकारको स्वामित्व 64.41% सरकारको स्वामित्व छ। बुझ्नुभयो? यो कुरा पनि याद गरिराख्नु होला, यो कुरा पनि याद गरिराख्नु होला। राम्रोसँग पढ्नु पर्यो है, एकदमै मेहनत गर्नु पर्यो। केही गर्दा प्रिटेस्टमा फालिनु भयो भने त सक्यो हजुर, सक्यो, यसपालि सक्यो। ब्याङ्कहरूले भ्याकेन्सी ल्याउँछन्, हेरेर बस्नुहुन्छ तपाईँहरूले नि, हेरेर बस्नुहुन्छ। तपाईँको चाहिँ परीक्षा दिन पाउने, रिटर्नको परीक्षा दिन पाउने, फर्म भर्ने त्यस्तो केही पनि हुँदैन। त्यस कारणले गर्दा सिरियस हुने है, सिरियस भएर लाग्नु होला। म त्यस्तै अर्को प्रश्न देखाउँछु। यो क्वेसनले के भन्दैछ भने औद्योगिक क्षेत्रमा कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन् भनेर प्रश्न सोधे। हेर्नुहोस्, यो औद्योगिक क्षेत्रमा कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन् भनेर प्रश्न सोध्दैछ। यो हाम्रो जम्मा जम्मी सार्वजनिक संस्थानहरू 45वटा हो। यो 45वटा सार्वजनिक संस्थानमध्ये कतिवटा चाहिँ औद्योगिक क्षेत्रको अन्डरमा रहेका छन् भने हेर्नुहोस्, औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा पर्छन्, कतिवटा पर्छन्? 10वटा, 10वटा, 10वटा भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर। अब त्यो 10वटाको लिस्ट पनि मैले यहाँनिर सेयर गरिदिन्छु, पढ्नु होला। तपाईँलाई कहिलेकाहीँ यसरी सोधिन सक्छ, हेटौडा सिमेन्ट उद्योग लिमिटेड कुन क्षेत्र अन्तर्गत पर्छ भनेर सोध्यो भने तपाईँले औद्योगिक क्षेत्र अन्तर्गत पर्छ भनेर बुझ्नु पर्यो। अब अर्को कुरा भनेको के बुझ्नुपर्छ भन्नुहुन्छ यहाँनिर तपाईँले स्पेसल्ली भने यो जुन सरकारको 100% लगानी छ नि, यो औद्योगिक क्षेत्र है, यो जुन औद्योगिक क्षेत्र छ नि, औद्योगिक क्षेत्र, यो औद्योगिक क्षेत्रको 100% लगानी मध्ये सरकारको 95.67% लगानी सरकारको छ है, सरकार। अब सर इक्जाममा कसरी चाहिँ सोध्छ भन्ने पनि लाग्ला। औद्योगिक क्षेत्रमा सरकारको लगानी कति प्रतिशत रहेको छ भनेर सोध्छ। हेर्नुहोस्, मैले के भने औद्योगिक क्षेत्रमा सरकारको लगानी कति प्रतिशत रहेको छ भनेर सोध्यो भने 95.67% रहेको छ भन्नु पर्यो। हालै औद्योगिक क्षेत्रमा कतिवटा कर्मचारी छन् भनेर सोध्यो भने 1653 जना कर्मचारीहरू रहेका छन् भनेर बुझ्नु पर्यो। यो औद्योगिक क्षेत्रका 10वटा सार्वजनिक संस्थानमध्ये सबैभन्दा कम कसको सबैभन्दा कम सरकारको लगानी कुन संस्थामा छ, कुन सार्वजनिक संस्थानमा छ भनेर सोधिन सक्छ। यो जुन 10वटा मध्ये सबैभन्दा कम सरकारको स्वामित्व चाहिँ बुटोल धागो कारखाना लिमिटेडमा छ। हेर्नुहोस्, बुटोल धागो कारखाना लिमिटेडमा जम्मा है, कहिलेकाहीँ यति पनि सोधिन सक्छ, बुटोल कारखाना धागो लिमिटेड है, बुटोल धागो कारखाना लिमिटेडमा सरकारको स्वामित्व कति भनेर सोध्यो भने 59.76% भनेर तपाईँले चाहिँ मिलाउन सक्नुपर्छ। आन्सर त त्यहीँनिर हुन्छ, त्यही आन्सरलाई सही आन्सर चुज गर्न सक्नु पर्यो है। क्वेसनमा आन्सर हुन्छ, क्वेसनमै आन्सर हुन्छ भन्नुको मतलब अप्सन सहितको क्वेसन सोधिने भएको हुनाले गर्दा हेर्नु न, यो क्वेसनको आन्सर यो चारवटा मध्ये एउटा त हो नि। अब सही आन्सर तपाईँले छान्ने मात्रै हो क्या, सही आन्सर छान्ने मात्रै हो। यो प्रश्नले के भन्दैछ भने सामाजिक क्षेत्रमा कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन् भनेर प्रश्न सोध्दैछ। हेर्नुहोस्, सामाजिक क्षेत्रमा कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन्? सामाजिक क्षेत्रमा 4वटा, 10वटा, 5वटा, 11वटा। भन्नुहोस्, सामाजिक क्षेत्रमा है, सामाजिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सामाजिक क्षेत्रमा कतिवटा भन्नुभयो हो? कतिवटा भन्नुभयो हो? कतिवटा भन्नुभयो हो भन्नुहोस् त? कतिवटा, कतिवटा, कतिवटा? 5वटा, 5वटा, 5वटा भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर है। यो सामाजिक क्षेत्रको 5वटै सार्वजनिक संस्थानमा सरकारको 100% स्वामित्व छ। अनि यो क्षेत्रमा चाहिँ जम्मा जम्मी 931 जनाले चाहिँ पछिल्लो तथ्याङ्क अनुसार 931 जनाले चाहिँ काम गरिरहेका छन् है। कर्मचारीहरू चाहिँ सामाजिक क्षेत्रमा जम्मा जम्मी कर्मचारीहरू कति रहेका छन् भनेर सोध्यो भने 931, सरकारको स्वामित्व कति रहेको छ भनेर सोध्यो भने तपाईँको 100% सरकारको स्वामित्व है, सरकारको 100%, यसको 100%को 100% सरकारको मात्रै लगानी छ यो सार्वजनिक संस्थानको क्षेत्रमा। भन्नुको मतलब यसमा रहेका 5वटा सार्वजनिक संस्थान छन् नि, यो जुन यो भयो है, हेर्नुहोस् त, यो भयो हजुरको यो जनक शिक्षा सामग्री केन्द्र भयो, राष्ट्रिय आवास कम्पनी लिमिटेड, गोरखापत्र संस्थान है, सार्वजनिक सेवा प्रसारण नेपाल हो। यसमा चाहिँ सरकारकै लगानी छ क्या, 100% सरकारकै लगानी छ भनेर बुझ्नुपर्छ है, बुझ्नुपर्छ। पढ्ने तरिका जानियो भने यो गाह्रो होइन। पढ्ने तरिका नजान्ने अनि ठुलो न ठुलो बुग्लिने, अन्धाधुन्दा हुने, इतिहासको टपिक हेर्न लाग्यो त्यतै अन्धाधुन्दा हुने, भूगोलको इतिहास भूगोलको टपिकबाट पढ्न लाग्यो त्यतै अन्धाधुन्दा हुने, संविधानमा त्यसै अल्मलाउने, सार्वजनिक संस्थानमा त्यसै अल्मलाउने, अफिस म्यानेजमेन्टतिर म्याथतिर त्यसै अल्मलाइयो भने चाहिँ तपाईँको परीक्षा बिग्रिन्छ। परीक्षा बिग्रियो भने सक्यो क्या, सक्यो। यसपालि तपाईँले कुनै पनि परीक्षा दिन पाउनुहुन्न। हेर्नुहोस्, एक वर्ष तपाईँ पछि पर्नुहुन्छ। त्यसैले गर्दा सिरियस हुनुहोस्, अझै पनि समय छ, राम्रोसँग पढ्ने हो भने पास भइन्छ है। यो नम्बरमा सम्पर्क गर्नुहोला। हामीसँग सबै टपिकहरूको एउटा रेकर्डेड क्लासेसहरू पनि छ, नोटहरू पनि अलरेडी हामीले चाहिँ हाम्रो सफ्टवेयरमा राखिदिइसकेका हुन्छौँ। तपाईँहरूसँग समय छ भने त्यो हेर्न मिल्यो, छैन भने रेगुलरली भर्खर सुरु भएको नयाँ सेक्सन छ, त्यहाँबाट डे वानबाट पढ्दै पढ्दै जान सकियो है। समय भएकोले त त्यो रेकर्डेड एक्सेस तपाईँलाई भइहाल्छ, जोइन भइसकेपछि त्यो रेकर्डेड हेर्दै गरे पनि भइहाल्यो। जस्तै सार्वजनिक संस्थानभित्र पढ्ने पर्ने कुराहरू के के छ, पढ्ने, प्र्याक्टिस गर्ने, इक्जाम गर्ने। अनि त्यस पछाडि तपाईँको चाहिँ अर्को होला, जस्तै संविधानको कुराहरू होला, आर्थिक पक्षको कुरा होला, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको होला, भूगोलभित्र के के पढ्नु पर्दो रहेछ, मुख्य गरेर ट्रिक बेसिसमा के के कुराहरू हेऱ्यो भने भइहाल्दो रहेछ। त्यो सबै कुराहरू चाहिँ हाम्रो सिस्टममा हुन्छ, तपाईँ जोइन भएपछि पाइहाल्नुहुन्छ। अनि रेगुलरली तपाईँको जिरो लेभलबाट जाने कुरा त छँदैछ। चौथोको मात्रै लिँदा 1800 रुपियाँ फी हामीले राखिदिएका छौँ भने पाँचौँको सहित दुईटाको लिँदा 2200 रुपियाँ प्रिटेस्टको पर्छ। होइन सर, म त सँगसँगै एउटा ब्याङ्कको पनि यहीँनिर जोइन गर्छु, सँगै लिन्छु भन्नुभयो भने 4500 रुपियाँमा पाउनुहुन्छ है। अनि सँगसँगै हजुरले चाहिँ होइन म त ब्याङ्कमा लाइफ टाइम लिने हो, म नाम ननिस्कतासम्म पढ्ने हो सर, प्रिटेस्ट रिटर्न सबै पढ्ने हो भन्ने लाग्छ भने 10,000 रुपियाँको कोर्स तपाईँले लिएर लाइफ टाइम पढ्न पाउनुहुनेछ है। लाइफ टाइम तपाईँ जबसम्म जागिरी हुनुहुन्न चाँडै ब्याङ्कको पढ्न पाइन्छ है, चाँडै ब्याङ्कको। ल हेर्नुहोस्, यो प्रश्नले के भन्दैछ भने गोरखापत्र संस्थान सार्वजनिक संस्थानको कुन क्षेत्र अन्तर्गत पर्दछ भन्ने प्रश्न। यो प्र्याक्टिस सेसनका क्लासेसले पनि केही न केही हदसम्म सहयोग गर्छ है। इक्जाममा क्वेसनहरू कसरी सोध्दो रहेछ भन्ने कुरा आइडिया हुन्छ। क्वेसनहरू एकचोटि पढ्नु भएको छ भने त तपाईँलाई प्र्याक्टिस गर्न पनि एकदम राम्रो भयो है। यसले फाइदै गर्छ, यसले फाइदै गर्छ। सामाजिक क्षेत्र नि, सामाजिक क्षेत्र, सामाजिक क्षेत्र, सामाजिक क्षेत्र, सामाजिक क्षेत्र धेरैले मिलाउनु भएको छ, धेरै थुप्रै स्टुडेन्टहरूले मिलाउनु भएको छ। यो जुन सार्वजनिक संस्थान भन्ने टपिकबाट हजुरलाई 10वटा क्वेसन सोध्ने हो है, 10वटा क्वेसन सोध्ने हो चौथो तहको परीक्षामा। पाँचौँ तहको परीक्षामा हजुरको 5वटा सोध्छ। 12 पासले दुइटै लेभलको परीक्षा दिन पाइन्छ। फर्म भर्नु भएको छैन भने 26 गतेसम्म फर्म भर्ने डेट छ, भर्नु होला। पछि पछुताउनुभन्दा अहिले नै समयलाई चिनेर तयारी गरेको, फर्म भरेको, राम्रो तयारी गरेको बेटर हो है। नेपाल ब्याङ्क लिमिटेडमा नेपाल सरकारको कति प्रतिशत स्वामित्व रहेको छ अथवा सेयर रहेको छ भने हेर्नुहोस्, नेपालको पहिलो ब्याङ्क हो हेर्नुहोस् एनबिएल है, नेपालको पहिलो ब्याङ्क एनबिएल भयो है, नेपालको पहिलो ब्याङ्क हो यो है, नेपाल सरकारको पहिलो ब्याङ्क हो, नेपालमा स्थापना भएको यो 1994मा स्थापना भएको थियो है। 1994मा नेपालमा विराटनगर जुट मिलको स्थापना भए पश्चात चाहिँ यसको स्थापना भएको हो। पहिला यसले केन्द्रीय ब्याङ्कको काम पनि यसैले गर्थ्यो। अहिले चाहिँ हजुरको जब नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो, नेपाल राष्ट्र ब्याङ्कको स्थापना भइसके पछाडि चाहिँ हजुरको के भयो भने यसले चाहिँ वाणिज्य ब्याङ्कको काम गर्न थाल्यो, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कको काम गर्न थाल्यो। यसले के भनेको भने सरकारको स्वामित्व सोधिरहेको छ। सरकारको स्वामित्व 51%, 49% तपाईँ हामी जस्तै सर्वसाधारणको सेयर रहेको छ नेपाल ब्याङ्क लिमिटेडमा। सरकारको स्वामित्व चाहिँ 51% रहेको छ है, जानिराख्नु होला। यो पनि एउटा सार्वजनिक संस्थान हो, 45वटा मध्येको एउटा यो पनि हो। त्यस्तै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडमा नेपाल सरकारको कति प्रतिशत सेयर रहेको छ अथवा स्वामित्व रहेको छ है। तपाईँहरूको सपनाको ब्याङ्क भयो यो त, अझ नि तपाईँको ड्रिम, तपाईँको सपनाको ब्याङ्क भयो यो। अब यो ब्याङ्कमा सरकारको स्वामित्व कति छ भने हेर्नुहोस् है, 45, 51, 100%, 99.97% भन्नुहोस् त सरकारको स्वामित्व कति प्रतिशत रहेको छ। सरकारको स्वामित्व है, सरकारको स्वामित्व, सरकारको स्वामित्व, सरकारको स्वामित्व चाहिँ हजुरको सरकारको स्वामित्व 99.97 रहेको छ है। त्यो 0.3% कसको स्वामित्व होला भन्ने लाग्दै होला, कर्मचारीका लागि छुट्याएको है।
है। तपाईलाई थाहा छ नि, ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना कर्मचारीका लागि 0.3% छुट्याउनुपर्छ, सेयर छुट्याउनुपर्छ। त्यस्तै गरी प्राइभेट ब्याङ्कहरूले त तपाईँको 30% सर्वसाधारणका लागि पनि सेयरहरू छुट्याउनुपर्छ है। यो कुरा त थाहा पाउनु भएको छ तपाईँहरूले, यो 3% कर्मचारीका लागि छुट्याएको है, 0.3%। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने नेपाल आयल निगम कुन सार्वजनिक संस्थानको क्षेत्र अन्तर्गत पर्छ भनेर प्रश्न सोध्दैछ। नेपाल आयल निगम कुन सार्वजनिक संस्थानको क्षेत्र अन्तर्गत पर्छ है, कुन सार्वजनिक संस्थानको क्षेत्र अन्तर्गत पर्छ? औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, वित्तीय क्षेत्र, सेवा क्षेत्र, कुन क्षेत्र अन्तर्गत पर्छ भन्नुहोस् त? कुन क्षेत्र अन्तर्गत पर्छ? कुन क्षेत्र अन्तर्गत पर्छ? कुन क्षेत्र अन्तर्गत पर्छ? पक्कै पनि व्यापार गर्ने हो नि त, व्यापारिक क्षेत्र अन्तर्गत है, व्यापारिक क्षेत्र अन्तर्गत है, व्यापारिक क्षेत्र अन्तर्गत। अब हजुरले के बुझ्नुपर्छ भने यो व्यापारिक क्षेत्र है, व्यापारिक क्षेत्रमा है, व्यापारिक क्षेत्रमा जम्माजम्मी कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन् भन्ने कुरा बुझ्नु पर्यो एउटा है। व्यापारिक क्षेत्रमा जम्माजम्मी कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन् भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। चारवटा सार्वजनिक संस्थानहरू रहेका छन्। अनि यो व्यापारिक क्षेत्रमा चाहिँ सरकारको स्वामित्व, यो हजुरको चाहिँ 100% मध्ये व्यापारिक क्षेत्रमा सरकारको स्वामित्व कति छ भन्नुहुन्छ भने 99.91 तपाईँको 81% है, 99.81%। हेर्नुहोस् त, 99.81% चाहिँ सरकारको लगानी अथवा स्वामित्व रहेको छ भने यो व्यापारिक क्षेत्रमा 1582 जना कर्मचारीहरू रहेका छन् है, 1582 जना कर्मचारीहरू रहेका छन्। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने नेपाल दूरसञ्चार कम्पनी लिमिटेड सार्वजनिक संस्थानको कुन क्षेत्रमा पर्दछ भने हेर्नुहोस्। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड सार्वजनिक संस्थानको कुन क्षेत्रमा पर्दछ? यी प्र्याक्टिस सेसनका क्लासेसले पनि तपाईहरुलाई एकदम सहयोग गर्छ है। परीक्षामा सबै बानी परिन्छ है। ओएमआर सिट भर्न पनि म पछि तपाईहरुलाई सिकाउँला, म भर्न पनि सिकाउँला। हाम्रा स्टुडेन्टहरूलाई त एक्जामै गराइहाल्छु। तपाईँले तयारी क्लास जोइन गर्नुभयो भने त केही गाह्रै भएन। एक्जामै जुन 50वटा क्वेसनको सेट हुन्छ त्यो नै ओएमआर सिटबाटै गराउने हुन्छ। हाम्रो सिस्टम छ, सिस्टमबाट हुन्छ, अनलाइन पनि हुन्छ है। अनलाइनमा ओएमआर सिट कसरी हुन्छ सर भन्ने लाग्ला, हुन्छ है। सक्सेस एकाडेमीको सिस्टम छ है, सिस्टमेटिक ढङ्गले हुन्छ। ल भन्नुहोस्, दूरसञ्चार कम्पनी लिमिटेड सार्वजनिक संस्थानको कुन क्षेत्र अन्तर्गत पर्छ भने हेर्नुहोस्, सार्वजनिक संस्थानको कुन क्षेत्र अन्तर्गत पर्छ अरे है। दूरसञ्चार कम्पनी लिमिटेड, दूरसञ्चार कम्पनी लिमिटेड हजुरको जनपयोगी क्षेत्र, जनपयोगी क्षेत्र, जनपयोगी क्षेत्र भन्दै हुनुहुन्छ। जनपयोगी क्षेत्र, जनपयोगी क्षेत्रमा जम्मा जम्मी 5वटा सार्वजनिक संस्थानहरू रहेका छन्। जनपयोगी क्षेत्रको 100% मध्ये सरकारको चाहिँ 98.80% चाहिँ हजुरको सरकारको स्वामित्व रहेको छ भने यो क्षेत्रमा सबैभन्दा धेरै कर्मचारीहरू 12,963 जना कर्मचारीहरू यो क्षेत्रमा रहेका छन्। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने निक्षेप तथा कर्जा सुरक्षण कोष कुन सार्वजनिक संस्थानको क्षेत्रमा पर्छ भने हेर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष है, निक्षेप तथा कर्जा सुरक्षण कोष सार्वजनिक संस्थानको कुन क्षेत्र अन्तर्गत पर्छ है, कुन क्षेत्र अन्तर्गत पर्छ? यी सबै सरकारको स्वामित्वमा रहेका सङ्घ संस्थाहरूको बारेमा तपाईहरुले पढ्दै हुनुहुन्छ है। सरकारको स्वामित्व, सरकारको इन्भेस्टमेन्ट, सरकारको लगानी, सकेसम्म सरकारले 100% आफ्नै लगानीमा संस्थाहरू खोल्न खोज्छ, तर त्यहाँनिर सरकारको पैसा पुगेन भने प्राइभेट सेक्टरलाई पनि लौ गर न त, देऊ न त भनेर चाहिँ मागेर, सेयरको रूपमा मागेर चाहिँ कामहरू गर्ने कुरा रहन्छ। वित्तीय क्षेत्र, वित्तीय क्षेत्र, वित्तीय क्षेत्र होइन, तपाईँको निक्षेप भनेपछि त आइहाल्यो वित्तीय क्षेत्रमा, यो त केही गाह्रो हुने कुरै भएन। अब यहाँनिर वित्तीय क्षेत्रमा चाहिँ तपाईँको 10वटा सार्वजनिक संस्थानहरू रहेका छन् है। वित्तीय क्षेत्रमा 10वटा सार्वजनिक संस्थानहरू रहेका छन्। यो 100%, यो वित्तीय क्षेत्रको 100% लगानी मध्ये सरकारको लगानी चाहिँ 64.41% मात्रै सरकारको लगानी छ। यसमा कर्मचारीहरू 9,704 जना कर्मचारीहरू रहेका छन् पछिल्लो तथ्याङ्क अनुसार। अनि हजुरको चाहिँ सबैभन्दा कम स्वामित्व, सरकारको स्वामित्व रहेको सार्वजनिक संस्थान चाहिँ नागरिक लगानी कोष है, नागरिक लगानी कोष, ख्याल गर्नुहोला, नागरिक लगानी कोष। त्यस्तै म अर्को प्रश्न देखाउँछु। यो प्रश्नले के भन्दैछ भने नेपाल वायु सेवा निगम कुन सार्वजनिक संस्थानको क्षेत्रमा पर्दछ भन्ने प्रश्न। हेर्नुहोस् है, नेपाल वायु सेवा निगम कुन सार्वजनिक संस्थानको क्षेत्रमा पर्दछ भने हेर्नुहोस्, औद्योगिक, व्यापारिक, वित्तीय, सेवा, कुन होला? कुन होला भन्नुहोस् त? सेवा भन्नुभयो, सेवा क्षेत्रमा, भेरी गुड, सेवा क्षेत्रमा पर्छ है, सेवा क्षेत्रमा पर्छ, सेवा क्षेत्रमा पर्छ। सबैभन्दा धेरै सार्वजनिक संस्थानहरू चाहिँ यही सेवा क्षेत्रमा छन् है। 11वटा सार्वजनिक संस्थानहरू यही सेवा क्षेत्रमा राखिएको छ है। यो सेवा क्षेत्रको जुन 100% लगानी छ, त्यो 100% लगानी मध्ये 99.54% लगानी चाहिँ सरकारको छ है। सरकारको यति छ, सरकारको है, सरकारको, अरू बाँकी थोरै मात्रै तपाईँको चाहिँ अन्य निजी क्षेत्रको छ। अब यसमा कर्मचारीको कुरा गर्नुहुन्छ भने 3519जना कर्मचारीहरू रहेका छन् पछिल्लो तथ्याङ्क अनुसार। सेवा क्षेत्रका सार्वजनिक संस्थानहरू औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, नेपाल वायु सेवा निगम हैन, नेपाल नागरिक उड्डयन प्राधिकरण, साझा यातायात, यिनीहरू भए है, यिनीहरू विशाल बजार कम्पनी लिमिटेड। अनि त्यस्तै गरी हजुरको चाहिँ सबैभन्दा दोस्रो कम हो है यो राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र छ नि, हो यो चाहिँ सरकारको स्वामित्व कम भएको दोस्रो, सबैभन्दा कम चाहिँ नागरिक लगानी कोष भयो। अनि त्यस पछाडि दोस्रो कम चाहिँ यसमा है राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र 23.95% रहेको छ सरकारको स्वामित्व। ल, यो दोस्रो च्याप्टर यति कुराहरूलाई राम्रोसँग हेर्नुभयो भने जहाँसम्म लाग्छ तपाईँलाई क्वेसन एउटा दुईटा क्वेसन यसबाट पर्ला, त्यो एउटा दुईटा क्वेसन पक्कै पनि मिलाउनु हुनेछ। यदि हजुरहरू चाहिँ ब्याङ्किङ सेक्टरका तयारी क्लासेसहरू सिस्टमेटिक ढङ्गबाट पढ्ने हो भने यो नम्बरमा सम्पर्क गर्नुहोला है। मैले भने त तपाईँले चाहिँ जागिरी नहुँदासम्म पढ्ने हो भने 10,000को प्याकेज छ, प्रिटेस्ट रिटर्न सबै पाइन्छ, चारवटै ब्याङ्कको पढ्न पाइयो। अब तपाईँले चाहिँ प्रिटेस्टको लेभल 4को मात्रै लिँदा 1800 रुपियाँ पर्छ, 4-5को लिँदा हामीले चाहिँ 2200 रुपियाँ राखिदिएका छौँ। यही फीमा तपाईँको चाहिँ लगभग 3000को आसपासमा स्टुडेन्टहरू जोडिसक्नु भएको छ सबै सेक्सनमा गरेर। अनि तपाईँको चाहिँ अब एउटा ब्याङ्कको पनि रिटर्नको लिन्छु भन्नुहुन्छ भने हाम्रो चारवटै ब्याङ्कको क्लास हुन्छ, यसमा चाहिँ तपाईँले सम्पर्क गर्नुहोला। पासै हुने इच्छा हो भने तपाईँले जोइन गरेर पढ्न सुरु गरिहाल्ने है, सुरु गरिहाल्ने, हेलचेक्राइ गर्ने होइन, मैले नै पढाउँछु, म्याक्सिमम टपिक मेरो नै रहन्छ, बुझ्नुभयो, म्याक्सिमम टपिक मेरो नै रहन्छ भन्दै आजको यो लाइभ प्र्याक्टिस सेसनको क्लासेसबाट म प्रेम सरलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।